सेवा शुभ बिहानी। हाम्रो यात्राको दोस्रो दिन। हामी चाहिँ हिजो आमायाङ्रीको बेस क्याम्पसम्म बास बसेको थियौँ भने आज चाहिँ हामी पैदल यात्रा आमायाङ्रीको टपसम्म जाँदैछौँ। आमायाङ्री आउने पदयात्रीहरू बिहानको रिमरिममै उकालो चढ्न थाल्छन्। काठमाडौँ उपत्यकाबाट मात्र 90 किलोमिटरको दूरी उत्तरमा अवस्थित आमायाङ्री काठमाडौँकै सबैभन्दा नजिकमा रहेको चुचुरोमा पर्दछ। साथै यो लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्ने रहेछ। यस्तो पहाडको शिखरमा चढेर सूर्योदय हेर्ने लोभ लालच ममा चाहिँ छ है। संजोग भनौँ या भाग्यवश अघिल्लो रात चाहिँ पानी परेको हुनाले वैशाख महिनामा पनि हामीले चाहिँ हिउँहरूसँग यसरी मनोरञ्जन गर्दै एकदम सुन्दर दृश्य हेर्दै उकालो चढ्न पायौँ। उकालीमा हाम्रो पाइलाहरू निरन्तर अघि बढिराखेको त थियो, तर हामी पुग्न सकिरहेको थियौँ। भन्छ नि पैसा र भगवान अप्ठ्यारो ठाउँमा हुन्छ भनेर, मलाई सधैँ यस्तै नै याद आउँछ क्या यो चुचुरोतिर चढ्दा। समुद्री सतहबाट करिब 3771 मिटर 12,372 फिटको उचाइमा उभिएको आमायाङ्री तिब्बती बौद्ध परम्परा अनुसार ठूलो आध्यात्मिक महत्त्व राखेको छ। मलाई छोडेर आएको गुनासो सहित म भाइहरूलाई भेटेँ, तर म आफै पनि अरूलाई सदैव साथ दिन सक्ने मान्छे चाहिँ होइन है। हामी मान्छेको जातै कस्तो हुन्छ है, एक्लै हुँदा साथ खोज्ने, साथ हुँदा स्वतन्त्र। यो भिडियो बनाउँदै गर्दा हामी चाहिँ अहिले फिरन्ते नयाँ ठाउँको यात्रा आमायाङ्रीको यात्रामा छौँ भने हजुरहरू चाहिँ यो भिडियो हेर्दै कुन यात्रामा आउनुहुन्छ? धन कमाउने यात्रा, सम्बन्धको यात्रा, अन्तर्मनको यात्रा, शिक्षाको यात्रा, कमेन्ट गर्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो पुरै पनि हेरिदिनु होला। धन्यवाद। यस्तो चिसो छ, उठ्नु गाह्रो। जुन त्यहाँ छ जुन फेरि अब हामी चाहिँ माथि पिकमा पुग्नु छ। सो अहिले चाहिँ उज्यालो भइसकेको छ क्लियरली। आमायाङ्री चाहिँ त्यहाँ टपमा सबले छोडेर गयो। अँध्यारोमा लाइट बाल्दै आउनु परेको थियो। आधी बाटो नाक पोलेर, my goodness. केटाहरू त्यहाँ आयो कि आयो गर्दै हल्ला गर्दै जाँदैछ। जाने मान्छेहरू टन्नै छ है, बिहान 3-4 बजीदेखि हिँडेर। आइस आइयो आइयो मान्छे, उफ थाक्यो। टप आइपुग्नु आँट्यो म। उफ गाह्रो छ। आइया मुख सुकेर हैरान भएको छ। जति सोधे नि 40 मिनट 1 घन्टा भन्दा नभने।
ए त्यो ठ्याक्क उँभो बेस क्याम्प छुट्टिने रे बोर्डहरू छ नि।
हजुर।
कस्तो खतरा, म त स्विजरल्यान्ड आइपुगेँ क्या।
भ्यू चाहिँ दामी छ।
स्विजरल्यान्ड।
यता सिसाहरूले चाहिँ फेरि नेपालको झन्डा लिएर आउनु भएको छ।
हेलो, आजको भ्लग हो, के नाम छ भन्नु त, म सब्सक्राइब गरिदिन्छु।
हो, मेरो हर्सु HARSU Harsu Rai छ,
हजुर। ए हस्।
याद गर्नु ल। अब आऊ कस्तो राम्रो देखेको मासतिर।
ओ त्यो मन्दिर
लेनी लेनी,
चिसो छ।
कति बजेछ अहिले?
टाइम हेर्नुपर्छ। मेरो हातमा
6:20, बिहानको 6:20 गइरहेछ।
त्यही गर्नु त।
यिनीहरूले बेइज्जतै गर्यो। नाना हर्सु के नाना हर्सु कहाँ यता चाहिँ मेरो ब्यागमा तिनीहरूको फोनहरू हाल्छ अनि
यता यतापट्टि घुम्नु त्यो तिमी बस नि पहिला। तिमीले भन्ने ठाउँबाट भन्दा यहाँबाट भिडियो भयो।
सनराइज
हर्सना पुरा भ्लग मात्रै हेर्नु पर्छ।
यहाँ हो मेरो पिक्चर।
ल फेरि आऊ।
एक स्न्याप फोनबाट नै हानिदिनु पर्यो।
यो ठाउँमा चाहिँ अनिवार्य एकचोटि आउन हुन विनम्र अनुरोध गर्दिनँ म, किन भनेपछि
पानी त खाएन होला, सर्टको
तिनीहरूले मलाई यसै पर्खेन उसै पर्खेन कि। सो हर्सु हरि शुभ हर्सु सा आसमी।
आयो।
जति हिँड्यो पनि त्यो पिकमा चाहिँ पुग्न आँटिएन हौ आज।
पुगिला नि
यहाँ बहिनी
हजुर।
यस्तो ठाउँमा चाहिँ if you want water and you don't have, यस्तो गर्नुपर्ने रहेछ।
के खाएको यार? के गर्नु दाइ, पानी बोकेन। हामी चाहिँ यहाँ माथि डाँडामा छौँ। हाम्रो लम्बु ब्रदर चाहिँ ऊ लम्बु ब्रदर चाहिँ ट्रेनमा पुरा है मस्त सुतिरहेको दाइ चाहिँ। हामी चाहिँ साला यार पुरा उकालो चढिरहेछौँ।
ऊ त्यो हेर्नु
त्यो गोठ क्या। बहिनी र म चाहिँ तल तिमी हामी कहाँ भेटेको? बेस क्याम्पमा है।
अँ
बेस क्याम्पदेखि पछाडिएको दुईजना छुटेको या पार्टनर भएर यहाँ टपसम्म आइपुगिसक्यौँ।
यस्तो फोहोर।
ऊ चाहिँ तारकेश्वर मनमौजी साइडबाट आएर छिमेकी पो रहेछ हामी त है। आमा खिच्दिनँ क्या भएन। ओके आऊ, उकालो यस्तो छ, एक एक पाइला हिँड्दै रोकिँदै गर्नुपर्छ होइन। 6:30 भयो अहिले चाहिँ।
6:30?
तिमी त 3 बजी हिँड्यो होइन?
अँ आउने 2 घन्टा जति लाग्यो हामीलाई। कति?
ओके, भिड भने यस्तो छ, अबि डरै लाग्दो। हामी दुई छौँ यहाँ फेरि, हिँडाइ मिल्ने, कुरा मिल्ने, सबले छोड्ने होइन।
ओए
जति टप आयो त्यति मान्छे।
खतरा खतरा।
यो उकालोमा मान्छेहरूको पाइला नसर्ने रहेछ क्या, हेर त त्यहीँ छन् अनि।
किन
ए लड्यो क्या
बस्या?
तिम्रो दिदी हो।
आफ्नै होइन, त्यो बाबाको अफिसको दिदी।
हिमाल त गाइस कस्तो बबाल देखियो, देखाएको थिएन है तिमीले।
त्यही।
अब चाहिँ अलिक इजी बाटो आयो है बहिनी। यस्तै छ, हामी दुई भिडियो बनाउँदै आउँदैछौँ।
आनन्द त्यो चिलमा।
पानी सकिएर यहाँ यस्तो मुख भिजाउनलाई लिँदै हिँडेको
चिप्लो भने चाहिँ तलतिर अब त।
बहिनी र मेरो फेरि। ओ my God, wow, C छैन त बाबा। बहिनी फाइनल्ली हामी चाहिँ आमा याङ्गीको गुम्बा। हिउँै हिउँ छ सबै, गुराँस पनि फुल्नै दिएन है चिसोले। चिसो लाग्ला है फेरि तिमीलाई। आइसक्यो फाइनल्ली बहिनी र म पनि। के गर्ने ल बनाऊ।
भिडियो बनाउनुपर्छ।
आउनु खोल्दैन ट्याक्कै टाइममै आएर।
यहाँ के भनेको छ बोर्डले? नो ड्रोन पनि रहेनछ है, हो अलो रहेनछ।
बिना ड्रोन सुटिङ गर्न पाइन्न। ल नि।
हिमाल पोजिटिभ भाइब्स आउने। ओ वाह, यो साइड पनि, त्यो साइडबाट आएको हामीले फर्स्ट टाइम है म चाहिँ यति नजिक।
एकछिन चिसो होइन अनि फेरि नर्मल हो है त।
चिसो भएन। केटाहरू कहाँ गयो मलाई छोडेर, खोज्नु पर्ने भयो त।
पहिला कुनमा हेरौँ? पहिला वान प्लसमा हेरौँ। वान प्लसमा हेरौँ न पहिला।
आउनु पर्छ, आउँदैन क्या तिमीहरू, के गरिदिनु फेरि सिनेमेटिक? कस्तो दामी आएको थियो सौरभ। मेरो भाइहरू कहाँ गयो हौ?
ओए हरीश, ओए हरीश, ओए हरीश, के गरेर भाइ, के गरेर?
लेनी, लेनी,
भिजाउँछु हो, यो ज्याकेट भिजाएको छैन, त्यो सब भिज्छ के।
भाइहरू भेट्न गाह्रो पर्यो, मान्छेहरू भएकोतिर त बस्दैन रहेछ हौ केटाहरू।
उहाँहरूले त वाक्स लायो। आमामामा, आ
कहाँ कहाँ बिरामी हुनुभयो अरे?
किन छोडेको?
बिरामी हुनुभयो अरे,
ऊ हिँड्दै सकिरहेको थिएन।
तपाईँ छोडेर आएको।
मलाई सबले छोड्यो, म बिस्तारै आएको, मैले पनि छोडेछु। What's up bro?
नाना त फेरि हाम्रो नाना चाहिँ एकदम तगडा हुनुहुन्छ। उहाँले चाहिँ यस्तो फेरि हाइकिङहरूको कुरामा चाहिँ उहाँ नम्बर वानमा Always on
Always on top.
ऊ भयो क्या। म चाहिँ के भन्दाखेरि माथि
the top.
What's up bro?
अब एक दुईवटा सनराइज क्लिपहरू लिउँ भनेर चाहिँ निस्केको खासमा, तर सोचे जस्तो
सुट्टु तान्दैमा हुटुटु लाग्छ मलाई कोलाई कुटु कोलाई कुटु ए
ठिकै छ।
केही भएन।
यो
बाबा यागा के रे नाना, के रे नाना? Let's go.
मैले भनेको चाहिँ कस्तो भने नि नाना, टक्क हाफ हाफ खालको आउँछ, तपाईँले चाहिँ यस्तो खालको खै त गुचीको दाइ अघि हाम्रो जस्तो हुन्छ होइन रेकर्ड चाहिँ।
गुचीको प्याक, लिपस्टिक पनि म्याक, तिम्रै लागि पनि बनाउँदैछु सिक्स प्याक।
सुन्नु अब
यो अनि
यसो त मार्दै गर्दा त्यो तपाईँ चाहिँ के गर्नु भने नि नाना, त्यो दाइ माथि उठेर टक्क त्यो लागि टक्क
हिमाल चलिसक्यो के?
खै यहाँ त मार्न भनेको।
कस्तो दामी छ यार तर हिमालहरू। So guys, this is my second take. हिमाल हेरेर चाहिँ म मा कसम मलाई अति नै रमाइलो मजा भइरहेछ।
Let's go, Baba Yaga.
म यहाँबाट मेरो घर परिवार सबैलाई सम्झिन चाहन्छु। मेरो भाइहरू त साथमै छ। I do miss my family. अनि यता मेरो भाइहरू छ। सो यस्तै यस्तै छ आमा याङ्रीको।
So अहिले हाम्रो नाना चाहिँ एकदम हिमाली भेगमा आउनु भएको छ। उहाँको भ्लग अब जताततै नेपालको पूर्वदेखि लिएर पश्चिमसम्म उहाँको भ्लग चलिरहेछ।
सो नानाको भ्लगलाई चाहिँ सबैले सपोर्ट गर्नु होला। 80,000 subscriber छ नानाको।
So she is out now, guys.
ए
ना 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 सेलिब्रिटी फिल। हात कापेर यस्तो भएको छ चिसो कसम। यस्तो हुन्छ वेदर भनेर चाहिँ थाहा थिएन है। ट्राई गरौँ।
हुन्छ।
त्यति नै हो।
यस्तो यस्तो गर्दैनौँ हामी, यस्तो गर्दैनौँ हामी चाहिँ, यस्तो यस्तो लास्टमा चाहिँ होइन।
सोधो सोधो
डाँडा काँडामा चाहिँ यस्तो गर्नु नि त, डाँडा काँडा गर्नु नि त।
ल ल पहिला सिक्नु, पहिला मजाले सिक्नु अनि
बादलसँगै
कस्तो?
बादलसँगै।
ए काकाको खिचिदिए र होसु नानाको पनि खिचिदिए, सबै खिच न।
भ्लगमा हेर त, भ्लगमा हेर
राम्रो पो आउँदो रहेछ।
कस्तो ब्युटिफुल आइरहेछ,
आऊ डगी,
कति राम्रो क्या।
तिमी कति
काका आउनु न,
मेरो ठ्याक्कै यही
राम्रै राम्रै राम्रै।
काका आउनु न।
मेरो यही
So yeah, everybody have a photo shoot, video shoot, and TikTok, all the things are completed. And Nana is packing all this stuff, होइन? And she got a friend here, one little cutie pie.
पुरा कुकुरसँग फोटो खिच्ने भनेर फकाएको, उत्तानो पर्दै गयो।
किन त्यसो गरेको काले तिमीले? उठ न जुरुक्क, कुकुरलाई यस्तोमा उचाल्नुपर्छ अरे क्या।
नगर।
ल होइन, यस्तोमा गर्दाखेरि चाहिँ केही हुँदैन अरे क्या। अन्त पक्रिएको
ओइ कस्तो मजाले निदाएर जा नाना। माथि अलिकति यस्तो
ए यो नङले काम लागेको चाहिँ यसलाई मात्रै हो है।
आमामा कस्तो दामी भयो ल, दामी देखेको क्या यसलाई।
यसो चाहिँ यो चाहिँ फेरि ब्याक
सबैजना कस्तो भयो त स्टार्ट।
बाबा आएकोको हातमा गोप्रो परेको छ एन्ड his gonna vlog.
हामी नाचेरै हो है यो चाहिँ फेरि सबै पिगाल्ने।
अनि हामी चाहिँ यहाँ आइस थियो, हामी चाहिँ अहिले चाहिँ
अलिक अराजक पिपुलहरू पर्यो कि
एकदम
हिउँ पनि हिउँसम्म भयो भयो भन्जेलसम्म
यो त तर हिमाल चाहिँ ओभरै नजिक है काक्स।
हिमाल त एकदम नजिक नै यार।
यो त हेर्नु त यो पल्लै डाँडा त हो।
अझ बाटो पुगेछ भन्दा माथिसम्मै बाइक पुग्थ्यो कि यार।
फेरि हाम्रो नाना चाहिँ यहाँ सुटिङमा हुनुहुन्छ है,
हिमाली नेपाली।
म्युजिक भिडियोको सुटमा उहाँ चाहिँ।
ए हजुर, कतिखेर आइपुग्नु भयो?
ए हामी ए ब्रदर, हामी भर्खर भर्खरै हो, भर्खरै आइपुग्यो।
भर्खर आइपुग्नु। अनि सनराइज हेर्न आउनु पर्दैन?
बिहान 6 बजे चाहिँ 5 बजे चाहिँ हिँडेको, यहाँ अघि भर्खर आइपुग्यो।
के phone?
Top of the Ama Yangri हुनुहुन्छ।
हजुर,
So how are you feeling?
सबैलाई ह्याप्पी न्यु इयर छ 2082को है। यहाँ चाहिँ एकदम बबाल छ अनि हामी चाहिँ एकदम लम्बुलाई मिस गरिरहेछौँ।
Okay.
अनि म पनि फाँके भएर आइपुगेँ बल्ल बल्ल। मोस्ट इम्पोर्टेन्ट चाहिँ पानीको बढेछ यहाँ, हिउँ खाँदै हिँडेको हामी।
हजुर
अनि के भन्ने यार, ल यो पुरै हिमाल वाइल्ड नजिक छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है।
हजुर।
हाम्रो युट्युब च्यानललाई तपाईँहरूले माया गरिदिनु होला।
It's Harsu vlog.
Harsu vlog, share, subscribe.
Do like, share and subscribe. Let's go. Okay guys, peanuts यार,
Peanuts यार,
पिनट्स नि, बदम।
म चाहिँ पक्रिनु तपाईँ लिएर जाने कि?
के छ यसको हिस्ट्री?
ए दाइ सुन्नु न, यहाँ डिफ्रेन्स कलर छ नि होइन, यो व्हाइट भयो जुन छ नि यहाँनिर, यो रातो कलर अनि यो यही हुन्छ, अनि यो यही कलर किन हुन्छ भन्दाखेरि चाहिँ होइन, यहाँ चाहिँ डिफ्रेन्ट कलर छ नि, यिनीहरूको आफ्नो एउटा प्रतीक छ क्या।
What's the thing?
रातो कलरको यसको आफ्नै मान्यता छ होइन, यसको आफ्नै मान्यता छ, यसको आफ्नै मान्यता छ।
Okay.
यसको चाहिँ म भरे भन्छु ल।
यहाँ माथि, यहाँ माथि, यता माथि, यता माथि।
के के छ चाहिँ हजुर? ओके
यो चाहिँ हामीले अब त्यो जति पनि हामी अब यहाँ आएको छौँ होइन, अनि अब कति साथीहरू अब नआएको पनि साथीहरू सबैको लागि गुड विस होइन,
हजुर। Okay, happy new year.
happy new year. First of all the happy new year सबलाई। यो चाहिँ सबै हाम्रो गुड विस, अब सबैको चाहिँ विसहरू पुरा होस् भन्ने विसमा हो हाम्रो।
दाइको फोन दिनु दाइ, फोन दिनु दाइको खोइ ब्याकअप।
म तपाईँलाई हेल्प गरिदिन्छु है थोरै।
ओके ओके,
काकाले चाहिँ एकदम अहिले यहाँनिर बुढा निकाल्ने माथि
अरू चाहिँ त्यस्तै हो होइन,
आमा याङ्रीमा चाहिँ हाम्रो काकाहरूले
हजुर।
अरू चाहिँ त्यस्तै हो। त्यो चख्यामा चाहिँ त्यो माथि मस्यौँमा एउटा होटल नखोली भएको छैन, म इगोमै आइसकेको छु
ओके काक्स, ओके काक्स। अब हामीले गएर त्यहाँ खोल्नै पर्ने हुने भयो।
पार्टनरहरूसँग। त्यहाँ फेरि लट्स अफ अब फेरि
लट्स अफ हाम्रो चाहिँ एकदम।
एकछिन दाइ तपाईँ हल्का फोन त ल।
सो अहिले हामीले चाहिँ यहाँ फेरि ड्रोन पनि उडिरहेको रहेछ कि यहाँनिर त, यहाँनिर ड्रोन चाहिँ
धेरै छन्
यो टाइममा नि हिउँ परिरहेको छ यो ठाउँमा।
यो टाइममा नि। अहिले यहाँनिर तपाईँ हिउँ देख्न सक्नुहुन्छ।
हाम्रो चाहिँ अब मौकामा चौका हाने जस्तो भयो।
अहिले चाहिँ पुरा पक्लिसकेको छ, नत्र यहाँ बिहान त पुरा यहाँनिर होइन
हामी चाहिँ पुरा अब एकदम
अब हामी यसै लाग्नु होला काक्स, अब उतैतिर
हिउँ हुन्थ्यो।
यिनीहरूलाई अलिकति मान्छेले
फोटो खिचिदिनु।
फोन पाएर केटा हो।
फोन आयो यार काक्सको चाहिँ अब कसैको नेटवर्क नटिप्ने ठाउँमा यहाँ कलै आइसक्यो अब।
हेलो,
अनि फेरि इरी हाम्रो नानालाई नि फेरि इरी लागेको छ, पछि पछि आउँदै हुनुहुन्छ।
चिसो छ यार, फोन पनि अफ भयो।
खोइ त ऊ पावर ब्याङ्क।
यता मेरो
भ्यू त यार ओभरै छ नि,
बब्बालै राम्रो
के भन्छ त्यो, वाट्स the feeling? अनि
फिलिङ त्यो असम होइन, तर यहाँ आएर चाहिँ ओभर हामीले एक्सपिरियन्स भेरी गुड।
हजुरको एक्सपिरियन्स कस्तो रह्यो?
हामी चाहिँ प्लानिङमा जाऊँ नजाऊँ, सैलुन र यहाँ अप्सन थियो, we never regret यो बारेमा चाहिँ यहाँ आएर होइन। भ्यू त आमामामामा आँखाले हेर्दा त।
जुत्ता ल्याउनु भएको छ।
उइसहरू त्यो गर्दै घरको बडीहरू सुरु नि त्यो धुप लगी त्यो माथि एकचोटि टाउकोदेखि माथि हात बढाउनु, टाउकोमा ल्याउनु, अनि छातीमा ल्याउनु, भुइँमा टक्क ढोक्नु,
नाना
घुँडा टेकेर
घुँडा टेकेर टाउकोले नै हान्नु, हात पो लाग्छ त्यो चाहिँ एक एकवटा बाल्दा हुन्छ त्यो बोकेर बाल्नु।
माथि माथि हौ, यसले हेर्नु न के गर् सुरुमा तल गरेर ल।
एउटा बाल्नु, एउटा त्यो बाल्ने उयो चाहिँ हेर्ने, त्यो बालेर यहाँ यसो हल्का भगवान् नभए भगवान् यसो गरेर आफ्नो त्यो यसो गरेर यहाँ बाहिर छ है, बाहिर माटो जस्तो छ, त्यसमा गाड्नु होला।
ए हामीसँग क्यास खोइ, क्यास हामीसँग के छ होला?
त्यहाँ माटो कि अनि यता लेफ्टपट्टि हेर त, लेफ्टपट्टितिर राखेर आउँछ होला, यता लेफ्टपट्टि बाल्नु चाहन्छु नै छैन होला त, त्यो धुपै छोडिदिने हो क्या।
हामीसँग क्यास चाहन्छौँ के छ होला? हो माइला
के माग्नु त भगवान्लाई कम्ती नगर्नु।
होइन छोड्दा माइला चाहिँ
यहाँ माथि चिया जाँदैछ।
ए छिटो आओ आओ।
सबै नै भाइमा हानेको थियो, डिके नै हानेको थियो, लेनी।
चिमल के अरे ऊ भन्छ यसलाई।
ल हामी चाहिँ अब है कफी खाँदैछु।
यो चाहिँ मेरो फेभरेट बिस्किट हो।
It's a coffee time है गाइस।
याद आएर
चम्चा हौ।
काका
साँधेको पिलर चाहिँ ऊ पर
के भयो?
नाना चाहिँ हुनुहुन्छ भमिट गरेको सम्झेर बिचरा नाना।
भमिट गरेको रहेछ। कति मिठो पो हुन्छ त भामेट नि।
हामी त कति सुरुप सुरुप खान्छु। अलि त
हाम्रो टिके बिचरा बिरामी भएर
जङ्की
दुरन फेरि
दिँदैन भन्नु नि, जङ्की हो।
लिनु।
हेर्नु है, सुन्नु है, जङ्की, बुसी, आगो, बाबा यागा, रोबर्ट्स। तपाईँको नाम राख्नु नराख्नु के भन्ने?
जुन किरी
नो नो।
राख्दा भयो। पुतली तैँले त्यो उकालिस् नि त, तैँले उकालिस् नि त होइन, तैँ उकालेको
हिजो चाहिँ लम्बुले यो खाएको रे पिनट्स, सादा पिनट्स खाएको, सादेको निकालेछ। सादेको पिनट्स चाख्ने चाहिँ यो दुईटा फेरि।
सुरुमा चाहिँ यसले चम्चीले चाख्यो, मैले चाहिँ घुर्पे हान्दैन।
प्रभु ओइ नभन न यार, अहिले हाम्रो रातै पनि निस्किन्छ फेरि चुकन्द खाएको छ। डिकेन्द्रले पुरा साँधेको निकालेको रहेछ डडलले नपछि, यिनीहरूले चाहिँ साँधेको सोचेर हान्दैछ हौ फेरि। आमामामा फेरि मक्खै पो छ त साथीको, के भयो त खानु भन्दै।
कति मिठो पो भएको त नि ले नि सुरुमा त,
ऊ त हाम्रो बेस्ट फ्रेन्ड पो।
अन्तिममा त अमिलो पो भएको।
बेस्ट फ्रेन्डको खाँदा के भयो?
फकिङ पिनट्स भन्न अब।
यो चाहिँ फेरि हिजो, यो चाहिँ फेरि हिजो पिनट्स निकालेदेखि सोह्रै हराएर है डिके बोल।
कन्टेन्ट
घाँटी कस्तो पोलिरहेको होला।
यत्रो बिल्ला हुँदा त यसले कति भनिसक्छ होला त अहिले।
अनि यत्रो डल्लै निकाल्दा घाँटी त अनि
अब स्वर छैन
नाना के गर्ने यो?
खाने।
त्यो अब फ्याल्ने त्यहाँ खाने।
No, it's our money bro.
खाने न यो के राख्नुपर्छ यो?
यो एक्सट्रिमहरू
के भएको यो यस्तै हो?
यो चेपेको
कति पो मिल्दो रहेछ दाजुभाइको।
त्यो डाँडाबाट त फेरि त्यहाँ त
अब हाम्रो चाहिँ प्याकअप भयो, अब गइन्छ लागिन्छ। चल्दैको अब हामी चाहिँ यहाँदेखि हामी चाहिँ ब्याक टु काठमाडौँ हो, तर बाटो त अर्को बाटो आउने भएको आज त।
लोबीमा त केटाले गुच्चा कति ल्याइदिनु
बाटोमा भाइहरूको साथीहरू भेट्दैछ फेरि।
आकाशबाट चाहिँ पुरा पानीहरू यस्तरी बसिरहेछ, तर हामी चाहिँ बिना पर्वाह केही नगरिकन ऐसेलु
ऐसेलु पनि अलिअलि भए पो
अझै चाहिँ खान देखाउँदा ऐसेलु ऐसेलु हुन्छ खान्न, म त खाइसकेँ अघि नै।
खाऊ। ए लाउन पनि यति धेरै आउने क्या यिनीहरूले।
अगाडि चाहिँ उता बाघले आउँछ मान्छेले खाइरहेको। Thank you Nana.
Digendra त आज घाइते स्याल जस्तो भइरहेको छ।
न हौ तिम्रो बुढीलाई दिएको।
ल
बुढालाई तिमीलाई कसले खुवाइदिएको त्यसरी मुखमा?
लाउ कान्छी,
हुन्छ
म त खाइदिन्छु, खान्छु।
त्यो दामी तरिकाले ऐसेलुहरू लटरम्म फलिरहेको रहेछ। अनि हाम्रो नाना चाहिँ ऐसेलु पुरा चाख्थ्यौँ त ऐसेलु।
अलि अलि होइन,
हुन्छ र
फोटो खिच्नेले पनि खाऊ।
यस्तो देखाउँदा देखाउनु त हुन्छ, उ गर्न टन्न टन्न भेला भइराख्नु न।
ओइ
अर्को प्याकेट
यो चाहिँ अहिले हामी चाहिँ यस्तो ठाउँमा छौँ यहाँनिर हल्का।
एउटा चाहिँ अट्छ, एउटा चाहिँ
सो खाजा खाने तयारी हाम्रो चाहिँ भइरहेको छ यहाँनिर। खाजाहरू खाने हाम्रो एकदम राम्रो छ यहाँ तयारी।
अब बाबा एघार गुसी कमा मार्न जानु लागेको छ भने भन्न।
के भन्छस्?
आपा आपा हामी कमा मार्ने गएको है भनेर।
ए ब्रदर यार फ्रेस भइसक्यो नि त, निकै भइसकेको छ नि त अहिले त।
सो या गाइस, अहिले चाहिँ हामी कमा हन्टिङमा हिँडिरहेको छु। गुसीले चाहिँ कमाहरू खोजिरहेछ यहाँ। घोच्नुपर्छ कि पर्दैन गुसी? कमा मार्नुलाई घोच्नुपर्छ कि पर्दैन?
पछाडि निकाल्नु परेन दुलोबाट।
टेक्निकहरू सिकाइदियो।
मैले त समीरको मामाले मारेको देखेर सिकेको। छैन कमा अलिक माथि आइदियो।
ल कहाँ हुन्छ कमा?
कमा यतातिर हुन्छ नि, कमा यस्तोतिर हुन्छ हौ कमा।
कमा कस्तोमा हुन्छ? कमा भेट्यौ? आउँदैन यत्तिकै त्यो कतातिर घोचिन्छ जे पायो त्यही। अनि लास्टमा चाहिँ के अरे हर्षु नानाको मामाहरूले सबै कमा सकिसक्यो।
यहाँ करेन्ट चाउचाउको चाहिँ कार्यक्रम सकेपछि अहिले हामी के गरिरहेछौँ यहाँनिर भन्दाखेरि चाहिँ
कफी, हाम्रो कफी बन्दैछ यहाँ यस्तो भएर।
अहिले हाम्रो कफी यो चाहिँ आकाशबाट पानी परिरहेछ यहाँनिर।
ओए राम राम,
खोइ खोइ दाइ मनी खोइ त।
Cheers.
Happy new year रे। हाम्रो चाहिँ कफी चेस हो अहिले होइन। अहिलेको अवस्था चाहिँ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर पानी परेर ब्यागहरू सबै भिजेको अवस्था छ। अनि यहाँ हाम्रो ब्यागहरू पनि यहाँ भिजेर लप्फु नै पुरै पानी पनि अझै पनि बर्सिरहेछ। त्यही पनि हामी यहाँ ढिट भएर यहाँनिर लिइरहेछौँ।
खाएको कुराहरू यसरी दलाइरहेको छु।
यसरी हामी चाहिँ फेरि खाएपछि एकदम यहाँ लास्टमा सरसफाइ चाहिँ एकदम अनिवार्य जहाँ पनि हाम्रो।
दिनु पऱ्यो होइन यतिको।